पुराना पार्टीहरूको त्यो कोसिस छ, डेफिनेटली हुन्छ। आफ्नो स्वर्गको महल टुटिसकेपछि, यो सबै भत्किसकेपछि अन्तिम रूपमा उसले पनि तागत लाउँछ, उसले जेन्जीभित्र खेल्छ, यहाँ अनेकौँ खालका उसले पनि वितण्डा मचाउँछ, उसले सेनाबाट खेल्न खोज्छ, उनले कर्मचारी संयन्त्रबाट खेल्न खोज्छ। यो लडाइँ सकिएको छैन। तर मलाई के लाग्छ भने हामी प्रधानमन्त्री को बनाउने भन्ने कुरामा नअल्झौँ। हामीले विश्वास गरेर चुनेर पठाएको एबिसी हर्क साम्पाङ अथवा रवि लामिछाने, बालेन अथवा कुलमान घिसिङले पनि भोलि बर्बादी गर्यो भने यो आन्दोलन निभ्न हुन्न, यसको आगोलाई निभ्न दिनुहुन्न। हामी त्यहाँ युनिटी हुनुपर्छ। यो हाम्रो जेन्जीको आन्दोलन प्रधानमन्त्री बन्ने आन्दोलन होइन, होइन। जेन्जीको आन्दोलन प्रधानमन्त्री बन्ने आन्दोलन होइन। यो आन्दोलन भनेको सुशासन, यो बेथिति, यो भ्रष्टाचार, यिनीहरूको लुट, यिनीहरूका छोराछोरीले गरेको मोजमस्ती, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाएको दुःख, यो चरम यातना, यो खेपिरहेको दुःखको विरुद्धको आन्दोलन हो। यो कोही अमुक मान्छेलाई प्रधानमन्त्री बनाउने आन्दोलन होइन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
यतिसम्म कि अहिलेका घृणित पात्र केपी ओलीले समेत पत्र लेखेर चाहिँ अगाडि सार्वजनिक हुनुभएको छैन, पत्र मार्फत सार्वजनिक हुनुभएको छ।
म भन्दैछु केपी ओली नायक, केपी ओली खलनायक हो, केपी ओली खलनायक हो। यो सम्पूर्ण यो जे जे क्षति भएको छ त्यसको पुरै जिम्मेदारी केपी ओली हो।
केपी ओली हो, पुरा जिम्मेवारी नै केपी ओली हो, कारणले हो,
यो उसको कारणले हो, यो उसको कारणले हो, उनीहरूको रवैयाको कारणले हो, उनीहरूले गरेको व्यथितिको विरुद्धमा हो यो आन्दोलन।
यो विरुद्धमा
र एउटा कुरा के हो भने हामीले के कुरा भुल्नु हुँदैन भने यो जेन्जी मुभमेन्टले हामीसँग नेतृत्व नभएको कुरा होइन, हामी नेतृत्व गर्न नसक्ने पुस्ता होइन।
होइन।
हामीले तानाशाहहरूलाई त्यहाँबाट लखेटेर ऊ त्यो शिवपुरीको जङ्गलमा लगेर पुर्याएको छौँ।
यो जङ्गी अड्डाभित्र चाहिँ जेएनजी छ कि छैन, जेएनजी छ कि छैन र छ भने कुन चाहिँ जेएनजी छ त्यहाँ?
हामी फेरि पनि सक्छौँ। हामी भन्छौँ, म भन्छु नागरिक सर्वोच्चता पहिला कायम हुनु पर्यो। जङ्गी अड्डाबाट सेनापतिले तिमीहरूको प्रधानमन्त्री को ल्याऊ, चिट ल्याऊ, नाम देऊ भन्ने चलखेल बन्द गर्नु पर्यो। जङ्गी अड्डामा भएको नागरिक सर्वोच्चतालाई जनताको उसमा ल्याउनु पर्यो। मैले त्यो भनेको के हो भने अहिलेको जो एउटा यो संविधानभित्रबाट जो राष्ट्रपति हुनुहुन्छ, यो जेन्जीले वार्ता गर्ने पनि राष्ट्रपतिसँग हो, सेनापतिसँग होइन।
सेनालाई अलग्याएर राष्ट्रपतिले मात्रै समन्वय गर्नु पर्यो भन्ने तपाईँहरूको कुरा।
सेनापतिसँग वार्ता गर्ने गम्भीर भुल हामीले गर्नुहुन्न। सेनापतिसँग वार्ता गर्ने नै होइन, उनीहरूले शान्ति सुरक्षाको कायम गर्ने हो। जब यहाँ शान्ति स्थापना हुन्छ यसको पनि छानबिन हुन्छ। किन सिंहदरबार जोगाइएन, किन राष्ट्रपतिको भवन जोगाइएन, किन देशको चाहिँ महत्त्वपूर्ण कागजात भएको सर्वोच्च अदालत किन जोगाइएन, किन जोगाइएन? कतै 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 यो देशको सत्ता भनेको त ब्युरोक्रेसी हो नि त, स्थायी सत्ता भनेको त ब्युरोक्रेसी हो। सेनाभित्र पनि चरम भ्रष्टाचार छ, त्यहाँभित्र पनि मोनोपोली छ, कर्मचारी संयन्त्रभित्र ठुलो मोनोपोली छ। नयाँ आउने सरकारले त्यसको छानबिन गर्छ भन्नको लागि उनीहरूले नै सुनियोजित ढङ्गले यो आगो लगाएको पनि हुनसक्छ।
ए सेनाले चाहिँ सुनियोजित ढङ्गबाट यो जुन जति पनि अकल्पनीय घटना घटेको छ, संरचना जलेको छ, सेनाले मुखदर्शक हुँदाखेरि यो घटना घटेको भन्नेमा पुग्नु भएको छ तपाईँहरू।
यहाँ सबैको they are not fair. सेना होइन, आज सेनाले यसरी ठप्प गर्न सक्छ। हामी घरबाट हिँड्दै गर्दा हस्पिटल जान दिँदैन, हाम्रा छोराछोरीले पढ्ने स्कुल बन्द भएको छ, हामीले गराएको व्यवसायमा ठट्टा लागेको छ।
मलाई यहाँ आउनलाई चारजना सेनालाई मैले होइन, मलाई सुन्नु न, होइन, मलाई यहाँ आउनलाई चारजना सेना, चारवटा युनिटी पोस्टमा सेनालाई भिडियो देखाएर म भनेर आउनु पर्यो।
त्यो दिन चाहिँ किन सकेन? म तपाईँहरूलाई भन्छु, 19 जना नेपाली जनता, 19 जना नेपाली जनताको, 19 जना नेपाली जनताको होनहार छोराछोरीको बलिदान भएपछि 19 जनाको हत्या यो केपी ओली, यो पापी ओलीले यति हत्या गरेपछि भोलिपल्ट यो देशको स्थिति खराब हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा थियो कि थिएन? थाहा थियो नि, थाहा थियो नि।
थाहा थियो।
त्यही भएर हामी नफुटौँ, हामी आन्दोलनमा नफुटौँ। हाम्रो यो तागत ठुलो तागत हो, ठुलो तागत हो। यो कसैले गर्न नसकेको एउटा विद्रोह जेन्जीले गरेको छ। यसलाई लिखित दस्तावेजको रूपमा लानुपर्छ। तर यो जङ्गी अड्डाको हस्तक्षेप हामीलाई स्वीकार्य छैन।
छैन
जङ्गी अड्डाको हस्तक्षेप स्वीकार्य छैन। यदि कोही जेन्जीका हाम्रा साथीहरू त्यहाँ वार्तामा बसिरहनु भएको छ, यो देशलाई माया गर्ने कोही साथीहरू हुनुहुन्छ भने जङ्गी अड्डामा सेनापतिसँग हुने वार्ता बहिष्कार गरेर नागरिक सर्वोच्च तपाईँलाई कायम हुनुपर्छ यो देशभित्र, नत्र हामी एउटा भयावह स्थितिमा जान्छौँ।
भने गरेर
हामीलाई माया छ यो देशभित्र। म पनि एउटा व्यवसायी हुँ, म दर्जनौँ मान्छेलाई रोजगार दिन्छु, म आफू केही कमाएर समाजलाई पनि मैले केही गरिराखेको छु। हाम्रो भविष्य के हुने? हाम्रो जेन्जी पुस्ताको मात्रै होइन, आज जन्मेको बच्चाको भविष्य के हुन्छ यो देशमा? हामीले खेलवाड गर्नुहुन्न। यसलाई त्यसलाई बनाउने भनेर हामी झगडा नगरौँ। नेपाली जनताको छोरो, निष्कलङ्कित यो भ्रष्टहरूभन्दा पर रहेको यो देशलाई अगाडि लाने मान्छेको हातमा नेतृत्व जानु पर्यो।
एकजना
तर हामी यो हो भनेर हामी परालिनुहुन्न, हामीले कतै पनि हामी विभाजित हुनुहुन्न। मेरो सबैमा आग्रह छ, यहाँ विभाजित बनाउने कोसिस गरिराखेका छन्, उनीहरू सलबलाउन थालेका छन्। आज बिहानदेखि तपाईँहरूले देख्नु भएको छ, विभिन्न दलका चाहिँ विभिन्न चाहिँ यो देशलाई चाहिँ यो हालतमा पुर्याउने मान्छेहरू अब विज्ञप्ति जारी गर्दैछन्। उनीहरूले विज्ञप्ति जारी गरिराखेका छन्।
माइती घरमा आन्दोलनै गर्न आइसके।
हो, उनीहरू माइती घरमा आन्दोलन गर्ने कोसिस गरिराखेका छन्। जङ्गी अड्डाले एक हिसाबले खेलिराखेको छ। यो बेलामा हामी यहाँ तमासा गऱ्यौँ, हामी यहाँ लडाइँ गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। हामीले सक्ने ठाउँमा दबाब दियौँ। हामीले भन्यौँ कुनै पनि बेला नेपाली जनताका छोराछोरीले बगाएको यो रगतको विरुद्धमा यिनीहरूले यतापट्टिबाट षड्यन्त्र गरे भने हामी ठुलो मूल्य चुकेर भने पनि अर्को बलिदान गर्न तयार हुनुपर्छ।
तयार छौँ।
त्यो आन्दोलनले यो बचे खुचेका यी सबै खालका शक्तिहरूलाई बढार्छ र हामी एउटा महान नेपाल निर्माण गर्ने एउटा बाटोमा हामी जान्छौँ, तर हामी विभाजित हुनुहुन्न। लगायतका केही त्यस्ता चाहिँ चिजहरू हामीले जो जोगाउनु पर्ने थियो त्यो कुरामा सेना टुलुटुलु हेरेर बसेको छ। अहिले अमुक खालको मान्छे जसले देशमा चाहिँ त्यस्तो खालको वितण्डा मचाएर चाहिँ ऊ आएको मान्छेलाई चाहिँ संरक्षण गर्दै त्यहाँभित्र लगेर बार्गेनिङ गर्ने र फेरि पुरातन प्रतिगामी शक्तिहरूलाई चलखेल गर्नको निम्ति ठाउँ दिने कोसिस जङ्गी अड्डाबाट भएको छ। त्यसको सर्वत्र त्यो निन्दनीय छ, त्यसको विरोध हुनुपर्छ, लोकतन्त्रको बहाली हुनुपर्छ। र खास गरी भन्ने हो भने राष्ट्रपति जो अहिले हुनुहुन्छ उहाँको तर्फबाट चाहिँ यहाँनिर चाहिँ हो उहाँले संयोजन गर्ने हो, अन्तरिम सरकार निर्माण गर्ने हो।
तर उहाँलाई पनि राजीनामा दिन प्रेसर गरेको भन्ने कुराहरू आइरहेका थिए।
कदापि मलाई जहाँसम्म
अब त्यो अनि सेनाले सम्पूर्ण शक्ति सम्पूर्ण यो देश हातमा लिने कब्जा गर्ने भन्ने सबैका कुरा आइरहेको छ।
लाग्छ उहाँले राजीनामा दिनुहुन्न र उहाँले कुनै पनि हालतमा दिनुहुन्न। रामचन्द्र पौडेल मर्न तयार हुनुपर्छ तर राजीनामा दिनुहुन्न। मलाई के लाग्छ भने राष्ट्रपति मर्न तयार हुनुपर्छ तर राजीनामा दिनुहुन्न। मलाई आम नेपालीले हामी यहाँ भएकोले पनि हामी यहाँ विभाजित हुने होइन, हामीले यहाँ कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा होइन। होनहार नेपाली जनताका छोराछोरीहरूले यति ठुलो बलिदान गरेको छन्, यो बलिदानलाई हामीले हावामा उडाउने, हास्यास्पद बनाउने, खिसीट्युरी गर्ने, आपसमा लडाइँ गर्ने खालको काम हामीले कदापि गर्नुहुन्न। हामीले एकताबद्ध भएर यो जो परिवर्तन छ नि यो चान्चुने कुरा होइन, यो चान्चुने कुरा होइन। यो चाहिँ यो दशौँ वर्ष माओवादीले जनयुद्ध गर्दाखेरि पनि यो खालको सिस्टममा जान नसकेको कुरा हो। एक दिनको युवाहरूको जेन्जीहरूको आन्दोलनले चाहिँ हामीले जुन कुरा प्राप्त गरेका छौँ यसलाई संस्थागत गर्नको निम्ति, यसलाई लिखित दस्तावेजमा लानको निम्ति कसैलाई पनि चलखेल गर्न नदिकन, हामी लडाइँ नगरिकन यो जङ्गी अड्डामा जो गएको छ त्यसलाई नागरिक सर्वोच्चतामा फर्काउनुपर्छ, लोकतन्त्रको पुनर्बहाली गर्नुपर्छ। बरु आवश्यक पर्छ भने सरकारवालाहरूसँग राउन्ड टेबलमा बसेर यसको नेतृत्व चाहिँ यो नयाँ पुस्ताले गर्नुपर्छ। अन्तरिम सरकार, संविधान संशोधन, संविधान संशोधनभित्र जो शासकीय स्वरूपको कुरा छ त्यो शासकीय स्वरूप नै हो हाम्रो देशलाई चाहिँ यो चाहिँ एउटा पिस एन्ड स्टेबिलिटी, विकासमा अगाडि बढ्न नदिने, यो देशमा लुटी खाने भाँडो बनाएको त्यो शासकीय स्वरूपले हो। त्यो शासकीय स्वरूप बदलिसकेपछि हामी एउटा सिस्टममा जान्छौँ। यो इन्टरिम गभर्मेन्टमा नि त्यति ठुलो लडाइँ गर्न जरुरत छैन। जनताको छोरो, निष्पक्ष निष्कलङ्कित मान्छे जो भन्दा पनि हुन्छ। हामीले हर्क साम्पाङ, हामीले बालेन, हामीले रवि लामिछाने, हामीले अकुलमान, किनभने यो जङ्गी अड्डाले अहिले ऐनै सुरुमा सुशीला कार्की भनेको छ, यहाँ ट्रायल गरिराखिएको छ। हामीले हिजो बेलुका हेऱ्यौँ जङ्गी अड्डाले त्यहाँबाट चाहिँ माइकिङ गर्दै यो प्रधानमन्त्री चुन्ने कुरा चाहिँ खास गरी यो कुनै स्कुलमा कक्षामा मनिटर बनाएको कुरा पनि होइन, यो कुनै सामान्य कुरा पनि होइन, यो महान कुरा हो, यो आन्दोलनले ल्याएको कुरा हो।
यसले गर्दा जेन्जीहरू नै आला काँचा भए, निर्णय गर्न सकेनन् भन्ने किसिमका भाष्य सिर्जना भइरहेको छ।
यसलाई
यहाँ यही भिडमा पनि आधा दर्जन जति नामहरू आइरहेका छन्। अबको नेतृत्व फलानाले लिनुपर्छ, यसले भ्याएन भने उसले लिनुपर्छ, त्यसले भएन भने उसले लिनुपर्छ भनेर यो भाग लगाउने बाँड्ने काम भइरहेको छ। नयाँ केही देखिरहेको छैन।
यो चाहिँ के हो भने देशमा भएको व्यथिति, भ्रष्टाचार र यिनीहरूले गरेको, यो सरकारमा भएकाहरूले जुन खालको व्यथिति गरे, जनतालाई जुन खालको खिसीट्युरी गरे, यिनीहरूले चाहिँ यो देशलाई जुन खालको चाहिँ एउटा चाहिँ चौपट बनाए नि, यिनीहरूले जसरी लुटे नि, त्यसको विरुद्धमा जेन्जीहरूले जो आन्दोलन गरेको थियो अनएक्सपेक्टेड भयो नि त। उनीहरूले चाहिँ हाम्रो चाहिँ हामी नेपाली जनताका छोराछोरीको हत्या गरिसकेपछि यो आन्दोलनको स्वरूप बदलियो होइन, यो आन्दोलन अलिकति हिंसात्मक पनि भयो। केपी ओलीहरू चाहिँ तानाशाहहरू चाहिँ सरकार छोडेर भाग्न बाध्य भयो। यो दिन आउँछ भनेर सायद तपाईँहरूले पनि परिकल्पना गर्नुभएको थिएन, यो कसैले पनि परिकल्पना गरेको कुरा होइन, यो अनएक्सपेक्टेड कुरा हो। तर यो अनएक्सपेक्टेड कुरालाई हाम्रो पुस्ताको हातमा आइसकेपछि हामीले यसलाई सुझबुझपूर्ण तरिकाले, आवेगले होइन विवेकले संयमित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सारा कुराको लागिलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गम्भीरतापूर्वक गरेर हामी मात्र होइन, देशभित्र यो देशलाई माया गर्ने बुद्धिजीवी छन्, तपाईँहरू जस्तो सञ्चारकर्मीहरू हुनुहुन्छ, हाम्रो सबैको साझा दायित्व हो। तपाईँहरूले प्रश्न गर्दाखेरि पनि अब तपाईँहरू फुटिसक्यौ, कुन कुन ग्रुप हो भनेर यो divide and foot rule policy नेपालमा जो छ फुटाउ र शासन गर, एउटा कन्सपिरेसी थ्योरी छ यहाँ कन्सपिरेसी थ्योरी छ। अहिले यो चाहिँ नेपाली जनताको छोराछोरीले जो बलिदान गरेको छ यसलाई चाहिँ यहाँ के भन्न खोजिएको छ भने यो तिमीहरूको बिचमा कोही पनि रहेन रहेछ, तिमीहरूको नेतृत्व रहेन रहेछ, तिमीहरू आलाकाँचा रहेछौ भनेर फेरि पुराना मैले अहिलेलाई यति भने।
यो हस् हस्, समयको लागि धन्यवाद।
नमस्कार।
यता हामीसँग जेएनजी युवाहरूको समूहबाट प्रतिनिधित्व गर्ने जीवन तिरु हुन्छ। जीवनजी नमस्ते।
नमस्ते हजुर।
के छ अब कसरी निकास निकाल्ने, अन्तरिम सरकारको प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा विवाद चलिरहेको छ। तपाईँ प्रधान सेनापति अशोकराज सिग्देलको जो छलफलको विषय भन्नाले छलफलमा पनि तपाईँ सहभागी हुनुभयो, जेएनजी युवाहरूको नेतृत्व गर्दै प्रतिनिधित्व गर्दै, के छ छलफल कसरी अगाडि बढाएको छ, कहिलेसम्म निकास निकाल्ने, के भइरहेको छ कुरा?
छलफल अहिले दुई तिनवटा कोणबाट अगाडि बढिराखेको छ।
हजुर।
पहिलो कुरो त जेनजीहरूको माग चाहिँ के हो भने यो देशमा राजनीतिक तपाईँको चाहिँ राष्ट्रपति वा प्रधानमन्त्री एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो।
ए हो।
सामाजिक सञ्जाल बन्द गर्न पाइएन, जनताको अथवा जनताको वाक स्वतन्त्रतामाथि राज्यले प्रतिबन्ध गर्न पाएन।
हो।
2046 सालदेखि यताका उच्च कर्मचारी पदस्थ र उच्च तपाईँ चाहिँ राजनीतिज्ञहरूको सबैको सम्पत्ति छानबिन हुनु पर्यो र त्यसलाई राष्ट्रियकरण हुनु पर्यो।
हो। हो।
लोकतन्त्रलाई अझ मजबुत बनाएर जनताको बिचमा कसरी पुर्याउन सकिन्छ, तल्लो लेभलसम्म कसरी लिन सकिन्छ भन्ने हाम्रो आन्दोलनको मूल मर्म थियो।
हो। हो। हो।
त्यसकारण हामीले त्यसो गरी आफ्नो मागहरू राख्दै गर्दा अब राज्यले त्यो मागलाई सम्बोधनको गर्नुको सट्टा उल्टो चाहिँ विद्यार्थीहरूमाथि जेनजीहरूमाथि गोली चलाएर जसरी आन्दोलनलाई दबाउन खोज्यो निर्मम ढङ्गले, त्यसको परिणाम आज जे भइरहेको छ त्यसको परिणाम हो।
हो।
आज पनि वार्ता दुई तिनवटा कोणबाट अगाडि बढिरहेका छन्। कसैले अर्का साम्पाङ, कसैले बालेन या कसैले केही, कसैले अन्तरिम सरकार बनाउनुपर्छ, कसैले पार्लियामेन्टबाट बनाउनुपर्छ भन्ने छ।
हो।
तर जेनजीहरूको स्पष्ट चाहिँ धारणा के हो भनेपछि हामी यो संविधानलाई मान्ने हो, हामी यो व्यवस्थालाई मान्ने हो। यदि यो संविधान र व्यवस्थालाई मान्ने हो भनेपछि पार्लियामेन्टैबाट अथवा योभन्दा अगाडि प्रधानमन्त्री नभएको, योभन्दा अगाडि मन्त्री नभएको, भ्रष्टाचारको कतै पनि अभियोगमा तपाईँ चाहिँ दोषी नछरिएको, पोलिटिकल पार्टीभित्र पनि अलिकति क्रान्तिकारी भावना राख्ने स्वच्छ छवि भएको मान्छेलाई प्रधानमन्त्री बनाएर त्यसको नेतृत्वमा जेनजीहरूका पनि केही बाहिरबाट पनि एक दुईजना मान्छेलाई एटेन्ड गरेर राष्ट्रिय सहमतिको सरकार बनाएर त्यसपछि तपाईँ चाहिँ अगाडि प्रधानमन्त्री वा राष्ट्रपति अथवा राष्ट्रपतिलाई नै प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने, विज्ञताका आधारमा मन्त्री परिषद गठन गर्ने, संसदहरू दुई पटकभन्दा बढी हुन नपाउने, संसदले मन्त्री हुन नपाउने, मन्त्री पनि दुई पटकभन्दा अगाडि हुन नपाउने र 46 यताको तपाईँ चाहिँ कर्मचारी र उच्च पदस्थ तपाईँ चाहिँ राजनीतिज्ञहरूको सम्पत्ति छानबिन गरेर यसलाई राष्ट्रियकरण गर्ने, करप्सनमा जो जो भेटिन्छन् उनलाई तपाईँको चाहिँ उनको सम्पत्ति खोसेर राष्ट्रियकरण गर्ने, शिक्षालाई तपाईँको चाहिँ सबैका पहुँचमा जाने गरी बनाउने, भूमि तपाईँ चाहिँ ऐनलाई तपाईँ चाहिँ जग्गालाई तपाईँ चाहिँ राष्ट्रियकरण गरेर अगाडि बढ्ने।
हो। हो। स्वच्छ छवि भएको है। हो। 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 हो।
यसो गरियो भने आजको लोकतन्त्रलाई झन् मजबुत बनाउन सकिन्छ, बलियो बनाउन सकिन्छ र तपाईँको चाहिँ संविधानलाई यसरी मजबुत बनाएर अगाडि बढाउन जान सकिन्छ।
हो।
यदि हामीले बाहिरबाट तपाईँ चाहिँ सरकार निर्माण गर्यौँ भनेपछि आज शक्ति राष्ट्रहरूले पनि के चाहिरहेका छन् भने शक्ति राष्ट्र र नेपाली सेनाले पनि बाहिरबाट सरकार बनिदियोस् भन्ने चाहना गरेका छ।
हो।
यदि बाहिरबाट संविधान विपरीत हामीले बाहिरबाट सरकार बनायौँ भनेपछि भोलि त्यो बाहिरबाट बनेको अन्तरिम सरकारको टेक केयर तपाईँ चाहिँ नेपाली सेनाले गर्छ। अहिले पनि हामीसँग राष्ट्रपति छ, अहिले पनि हामीसँग तपाईँ चाहिँ संसद छ, त्यसो भए राष्ट्रिय सर्वोच्चता हामीसँग छ।
हो। हो। हो।
सर्वोच्चताले आफ्नै खालको अडन लिएर काम गर्दै गर्दा उताबाट तपाईँ चाहिँ टेकेन सरकारको तपाईँ चाहिँ पावर कसले सेयरिङ गर्ने भन्ने हुन्छ।
हो।
यदि त्यो पावर सेनाले लियो भने अहिले जसरी तपाईँ चाहिँ युक्रेनमा भइरहेको छ त्यस्तो नेपालमा आउन सक्छ।
हो।
त्यसकारण सरकारमा सहभागी हुने कुरा मुख्य होइन, यो गणतन्त्रलाई कसरी तपाईँ चाहिँ मजबुत बनाउन सकिन्छ, यो संविधानको रक्षा कसरी गर्न सकिन्छ भन्ने मात्रै
हो। भन्नाले राष्ट्रपति र प्रधानमन्त्री एक ढङ्गले भन्दाखेरि सेना र प्रधानमन्त्री बिचको पावर स्ट्रगल चल्न सक्छ त्यहाँ।
त्यो पछि चल्छ। अहिले पनि हामीसँग राष्ट्रपति छ, संसद छ, त्यसो भए सर्वोच्चता छ।
हो। हो।
बाहिरबाट तपाईँ चाहिँ हामीले सरकार निर्माण गऱ्यौँ भनेपछि त्यसको टेक केयर त तपाईँ चाहिँ सेनाले गर्छ।
होइन, सेनाको चाहना के रहेछ, तपाईँले के कुरा राख्नुभयो?
सेनाको चाहना हिजो पनि हामी त्यो छलफलमा जाँदा सेनाको इन्ट्रेस्ट के छ भने सरकार बाहिरबाट बनिदियोस्।
हो। हो।
बाहिरबाट बनेपछि के हो भने यो सरकार त धेरै टिक्नेवाला होइन, संविधान अर्कैतिर हुन्छ, संसद विघटन हुन्छ, संविधान अर्कैतिर छ, व्यवस्था अर्कैतिर छ, सरकार अर्कैतिर भयो भनेपछि यो त उथल पुथलको स्थिति हुन्छ।
हो। भन्नाले संसद विघटन गरेर सरकार बाहिरबाट बनाउने हो।
यसलाई तपाईँ चाहिँ नियन्त्रण कसले भने सेनाले गर्न चाहेको छ। त्यसो भए अहिले सेना यहीँ नजिकै छ, तपाईँ यहाँबाट छिरेर अगाडि जान सक्नुहुन्छ। त्यसो भए भोलि देशमा यदि साँच्चीकै तपाईँ चाहिँ सेनाको शासन भयो भने अहिले तपाईँ चाहिँ युक्रेनमा के छ, आन्दोलन गर्ने कुरा हामी पनि गरेर आएकै हो, आन्दोलन गरिरहेको छौँ। अहिले पनि तपाईँ चाहिँ राज्यले यो माग सम्बोधन गर्नुपर्छ भन्दैछौँ, तर फेरि नेतृत्व फरक कुरा हो।
हो।
भोलि सेनाको शासन भयो भने तपाईँ अगाडि जान सक्नुहुन्छ, तपाईँले मन लाग्यो बोल्न पाउनुहुन्छ, तपाईँले गर्न पाउनु त्यो त होइन। त्यस कारण अहिले संविधानबाटै यही व्यवस्थाबाटै यसको निष्कर्ष खोज्नुपर्छ भन्ने हाम्रो माग चाहिँ छ।
हो।
यो कुरा पनि क्लियर छ।
हो, अब के छ? अब नाम कसले, अन्तरिम सरकारको प्रधानमन्त्रीको नेतृत्व कसले गर्ने?
अब त्यो नामै किटान भएको छैन, नाम त किटान भएको छैन, छलफलको विषय हो।
सुशीला कार्कीको विषयमा बालेनले पनि सहमति जनाउनु भयो।
सुशीला कार्की, बालेन अथवा हर्क साम्पाङ या अरू कोही आउने विषय हामीले भने अन्तरिम सरकारको कुरा हो।
हो,
यदि अन्तरिम सरकार बनायो भने यो बाहिरबाट आउने कुरा हो, तर हामीले संविधान पनि मान्ने र यो व्यवस्थालाई पनि मान्ने भएपछि त्यसो भए व्यवस्था र संविधान अनुसार अन्तरिम सरकार बन्न सक्छ कि सक्दैन? यो त कानुनी कुरा पनि छ त, संविधान सङ्गत कुरा पनि छ त। त्यसो भयो भने पार्लियामेन्टमा भएको कुनै पनि दल, कुनै पनि पार्टी अथवा स्वतन्त्र संसदहरू पनि छन्, उच्च छवि भएको, आजसम्म मन्त्री नभएको, आजसम्म प्रधानमन्त्री नभएको, आजसम्म भ्रष्टाचारको मुद्दामा कहीँ कतै पनि नमोचिएको त्यस्तो स्वच्छ छवि भएको मान्छेको नेतृत्वमा जेनजीहरूले पनि चाहेको अथवा बालेन हर्क कसलाई लिन सकिन्छ त्यो मन्त्री परिषदमा, त्यसलाई सहभागिता गराएर राष्ट्रिय सहमतिको सरकार बनाएर केही टाइममा पुराना कानुनहरूलाई संशोधन गरेर नयाँ कानुनहरू निर्माण गर्ने।
सबैको प्रतिनिधित्व हुने गरी। हो
मैले अघि पनि भने 46 यताका नेता र कर्मचारीको सबैको सम्पत्ति छानबिन गरेर त्यसलाई राष्ट्रियकरण गर्ने, प्रत्यक्ष राष्ट्रपति कार्यकारी बनाउने, यो ढङ्गबाट अगाडि बढाइयो भने लोकतन्त्र पनि बच्छ, संविधान पनि बच्छ र देश ठिक ढङ्गले अगाडि बढ्छ।
हो, अब के छ जहाँ जाँदै के भन्नु तपाईँ भन्नाले अब के कहिलेसम्म टुङ्गो निकास निस्केला?
अब मैले त्यही भन्छु, अब यो चाहिँ आज पनि छलफल चलिराखेको छ, आज पनि हाम्रो जेनजी पुस्ताहरूको छलफल चलिराखेको छ।
सर्वसम्मत रूपमा नाम कहिलेसम्म अघि सर्ला? हो
यो त कस्तो भइदियो भनेपछि अब यहाँ जेनजीको नाममा धेरै फाइदा उठाउने मान्छे हुँदाखेरि अब तपाईँहरू पनि कसलाई खास जेनजी भन्नुहुन्छ, अब तपाईँ सर्वोच्च अदालत आगो लगाउने मान्छेलाई जेनजी भन्नुहुन्छ कि सिंहदरबार आगो लगाउनेलाई जेनजी भन्नुहुन्छ कि नेताको घर घर गएर भ्रष्टाचारीहरूलाई लखेट्नेलाई जेनजी भन्नुहुन्छ, तपाईँ पनि अन्यल हुनुहुन्छ।
हो
त्यस कारण खास जेनजी पुस्ताको छलफल अहिले पनि तपाईँ चाहिँ अनलाइनको माध्यमबाट अथवा कुनै ठाउँहरू छन् त्यो ठाउँ अहिले सार्वजनिक नगरौँ भइराखेको छ।
हो
त्यसकारण अस्ति चाहिँ हामीले 58 घन्टाको टाइम माग्या हो, आज 58 घन्टा पुरा भयो।
हो,
त्यसकारण सेनाले जे सोचिराखेको छ, हाम्रो र सेनाबिचको तात्विक भिन्नता भयो, अलिकति भिन्नता हुँदाखेरि सेनासँग अलिकति टाइम दिनु पऱ्यो भनेका छौँ। त्यसकारण संविधानकै मातातबाट, यो संविधानकै मातातबाट, यो व्यवस्थाकै मातातबाट देश अगाडि बढ्छ, त्यो बढाउने कुरामा हामी सहमत छौँ।
हस् धन्यवाद, हस् धन्यवाद।
धन्यवाद।
नयाँ नेतृत्वको जो कानुन बुझ्ने र देश विकास गर्न सक्ने खालको मान्छेलाई त्यसमा चाहिँ प्रधानमन्त्री बनाउनु।
ठ्याक्कै भनिदिनु तपाईँ, अब अलि यसमा कन्फ्युज आफै हुनुभयो जस्तो छ, को चाहिँ हुनु पर्यो ठ्याक्कै नेतृत्व भन्ने?
र होइन, यसमा खास चाहिँ बालेन चाहिँ आएको भए धेरै राम्रो, तर बालेनले यदि मानेन भने जुन चाहिँ अब जुन आर्मी चिफले चाहिँ नयाँ युवा जो कानुन बुझ्ने, देशलाई माया गर्न सक्ने, रोजगार दिन सक्ने, विदेशी पुँजीहरू दुबईमा जस्तो ल्याउन सक्ने, नेपालमा ल्याउन सक्ने त्यस्तो नेतृत्वलाई आर्मी चिफले बोलाएर गरिदिनुपर्छ जस्तो लाग्छ।
को छ नाम ठ्याक्कै नाम भनिदिनु पर्यो, को हुनसक्छ?
र
बालेनले अब मानिरहेका छैनन् भन्ने कुरा आइरहेको छ, बालेनले समेत सुशीला कार्कीलाई मेरो समर्थन छ भनेको अवस्था छ, तपाईँले फेरि सुशीला कार्की हुँदैन भनिरहनु भएको छ, अब को त?
होइन, त्यसमा चाहिँ अबको चाहिँ नेतृत्व भनेको यदि कि त जुन चाहिँ यो जुन देशभरि नै एउटा चाहिँ उ गरेर होइन जनगणना गरेर चाहिँ नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ। यदि बालेनले लिएन भने नयाँ चुनाव चाहिँ अब चुनाव चाहिँ 2-3 महिनाभित्रै या 6 महिनाभित्रै तयार गरेर चुनाव गरे पनि हुन्छ जस्तो लाग्छ।
अब तपाईँहरू अल्मलिरहँदा अब तपाईँले भन्नुभयो हामीले आन्दोलन सफल पार्यौँ भनेर, होइन? आन्दोलन त सफल पार्नु भएको छ, तपाईँहरू यो अब नेतृत्व कसलाई दिने भनेर अल्मलिरहँदा अब जुन राजनीतिक दलहरू हिजोसम्म भित्र अन्डरग्राउन्ड भएका थिए, भूमिका जस्ता देखिएका थिए दुई दिनका लागि, उनीहरू आज बोल्न थालेका छन् हिजो बेलुकादेखि। अब यो बाह्य शक्तिहरू भूराजनीतिक असर पनि पर्ने भन्ने कुरा आइरहेको छ। यो अल्मलिँदाखेरि झन् हामीलाई नै असर परिरहेको छ, जुन यो उपलब्धि हासिल भएको छ यो उपलब्धिको काम नलाग्ने हुन सक्छ भन्ने कुरा पनि आइरहेको छ नि।
अब चाहिँ आर्मीले चाहिँ देशको चाहिँ शान्ति सुरक्षा गर्नुपर्छ र आर्मीले विदेशी सेना यहाँ ल्याउनु हुँदैन र जुन चाहिँ यो देशलाई चाहिँ अब चाँडै चाहिँ निर्वाचनमा लगेर र पुराना जुन चाहिँ एमाले, काङ्ग्रेस, राप्रपा भनेर पुराना बुढा बुढा जुन नेताहरू उहाँहरूलाई चाहिँ अबको चुनावमा ल्याउनु हुँदैन र उहाँहरूकै पार्टीबाट यदि चुनावमा आए पनि युवाहरू आउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
मा चाहिँ हो यस्तालाई चाहिँ हामीले पहिचान गरेर यसलाई लखन्ने दिन आइसक्यो। आज हेर्नुहोस् त कति हामीलाई लाज लाग्छ, यत्रो 19 जना 20 जना 30 जनाले चाहिँ आफ्नो प्राण दिएर चाहिँ यो व्यवस्थालाई फाल्यो भने यो सरकारको अन्त्य गर्यो। यसको नेतृत्व गर्ने चाहिँ हामीले किन जेएनजी विद्यार्थीबाट चाहिँ एउटा लिडर पाएन त? के हाम्रो जेएनजीको विद्यार्थीमा के यो सरकार चलाउने हैसियत छैन? जब 15 वर्षदेखि 28 वर्षकोले यो भ्रष्टाचार सरकारलाई अन्त्य गर्नु सक्छ भने हाम्रो जेएनजीको विद्यार्थीले पनि त नेतृत्व लिन्छु भनेर सबैले सहमति किन गरेन? किन लिडर बनाएन? जस्तै राजाको पालामा पनि ज्ञानेन्द्र शाह पनि पहिला नाबालकमा पनि राजगद्दीमा राजा नभएको बेलामा उसलाई नाबालकमा विराजमान गरेर उसलाई चाहिँ देश चलायो नि त। त्यसरी नै जेएनजीको विद्यार्थीहरूले पनि कम उमेरकै होस् त्यो विद्यार्थीलाई एउटा लिडर बनाएर चाहिँ प्रधान सेनापतिको चाहिँ यो जङ्गी अड्डामा चाहिँ पेस गर्नुपर्ने कर्तव्य थियो कि थिएन? आज यो ढिलाइ सृष्टिले गर्दाखेरि आज जिएनजीबाट चाहिँ भाइ बहिनीले शहीद प्राप्त गरेको उनीहरूको आत्मालाई कति ठेस पुगेको छ हेर्नुहोस् त। आज तपाईँको नजरमा आफै विचार गर्नुहोस्, अब जेएनजी विद्यार्थीको आन्दोलनको नायक को हो? अब यसलाई खोज्दाखेरि वर्षौँ दिन लाग्ला, यसरी चल्छ?
चल्दैन।
तपाईँ भन्नुहोस् न। आज चौथो अङ्गको मिडियाले त्यो आन्दोलनमा 4-5 जनाले त गोली खाएको छ नि त, के को लागि खाएको? यो करप्सन खत्तम होस्, यो पुराना दलका भ्रष्ट नेताहरूलाई चाहिँ हामीले चाहिँ लखाउनु सकौँ र नयाँ व्यवस्था ल्याउनु सकौँ। अहिलेको जेनेरेसन युवा शक्तिहरूबाट विद्यार्थीबाट नेतृत्व गर्ने व्यक्तिलाई चाहिँ हामी चुन्नु सकोस्। देशलाई त सही दिशातिर हाँक्ने क्यापेसिटी त पढे लेखेको भाइ बहिनीहरूमा थियो नि त। त्यो आज किन एकजुट भएर आउनु सकेन हो? मलाई दुःख लाग्छ। म अभियन्ता गणेश बज्राचार्य। आज हेर्नुहोस् त, त्यो भाइ बहिनीको आन्दोलनमा चाहिँ, जेएनयुको आन्दोलनमा चाहिँ साथ दिनु त म पनि गएको नि। के को लागि गएको? हामी नेता बन्नु लागि गएको होइन। हामी त्यो भाइहरू बहिनीले सही मुद्दा उठाएको हुनाले हामीले उहाँलाई सपोर्ट गरेको। आज त्यसको के फाइदा भयो त? आज यस्तो अर्कै पार्टीका दलका नेताहरू, यस्ता दलालहरू यो विद्यार्थीको खोल ओढेर आएर जेएनयु भनेर चाहिँ आज जेएनजीको मुद्दालाई ध्वस्त पार्ने काम गरिरहेछ। अब तपाईँ हामीले कसरी यसलाई सही दिशा मार्गतिर लाने? अब त झन् गम्भीर भइरहेछ, सङ्कटमा आइरहेछ देश। अब यसबाट पार कसरी लगाउने? अब जेएनजीको विद्यार्थीको मात्रै होइन, सारा नेपाली जनताहरू एक ठाउँमा आएर चाहिँ एक स्वरमा चाहिँ सही नेतृत्वलाई चाहिँ हामी ठाउँमा पुऱ्याउँ। यो नेपाली प्रत्येक नेपालीको दायित्व हो, कर्तव्य हो। हस् त, धन्यवाद।